आज संविधान दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै बालेनप्रति हर्कको कटाक्ष म देखिन्छु, उहाँ लुक्नुहुन्छ। प्रधानमन्त्री कार्कीसँग अमेरिकी राजदूत थम्सनको भेटवार्ता। बजार छैन भन्दै बिजुली उत्पादन रोक्नु हुँदैन, ऊर्जा मन्त्री कुलमान घिसिङ। प्रहरीलाई गृहमन्त्रीले भने तपाईहरूको संयमताले ठूलो क्षति टर्यो, ग्लानी महसुस गर्नु पर्दैन। श्रीमती हुँदा कहिले ग्लानी भएन, तर पेसामा आत्मग्लानी भयो, नेपालकी पहिलो महिला महाधिवक्ता सविता भण्डारीको भनाई। मोदीले दिए संविधान दिवसको शुभकामना, प्रधानमन्त्रीले भनिन् निर्वाचन उच्च प्राथमिकतामा। बालेनको चौतर्फी आलोचना हुन थालेपछि बचाउमा उत्रिए पाण्डे। देउबाको सचिवालयले भन्यो पैसाको सुरुङ भनिएको संरचना अन्डरग्राउन्ड पानी ट्याङ्की हो। काठमाडौँका एसएसपी जिम्मेवारीबाट हटाइए थापालाई पठाइयो। चुनाव गराउन विदेशी दाताको मुख ताक्दैनौ अर्थमन्त्री। जेनजी विद्रोह वर्तमान व्यवस्थाको उपज समाधान र राज संस्था र हिन्दू राष्ट्र राप्रपा। प्रचण्ड भन्छन् जनताको आवेग र आक्रोशसँग नखेल्न निरन्तर खबरदारी गरिरहे तर सकिन। झलनाथ पत्नी चित्रकारले गुमाइन बायाँ हात, वार्डमा सारियो। रासोपाले सद्भाव अभियान चलाउने, विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न सघाउने। ब्यारेकबाट बाहिरिए ओली, बस्नेतले मिलाए बस्ने व्यवस्था। जेनजी आन्दोलनबारे एकीकृत समाजवादी दोषीमाथि कारबाहीको माग, दमन तथा घुसपैठको विरोध। खरानीमाथि उभिएर नयाँ संकल्प गर्नुपर्छ पूर्व प्रधानमन्त्री झलनाथ खनाल। चौतर्फी आलोचना भएपछि श्रृङ्खलाले मुख खोलिन्, मेरो सफलता बाबुको मन्त्री पदसँग जोडिएको छैन। रेश्मिकालाई बलात्कारपछि हत्या गरेको आरोपमा एक किशोर पक्राउ। र आजका लागि अन्तिम समाचार रहनेछ 18औं ओस्कर अवार्डमा नेपालबाट अन्जिला सिफारिस। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुचार गरे। आज संविधान दिवस, त्रयोदशी श्राद्ध, माघ मघा श्राद्ध, असोज कृष्ण त्रयोदशी, नेपाल सम्बत 1145, सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त साँझ 6:03 हुनेछ। दर्शक महानुभाव, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। आज असोज 3 गते संविधान दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। देशभरका सरकारी तथा निजी कार्यालय, विदेश स्थित कूटनीतिक नियोग, राजनीतिक दल, नागरिक समाज, संघ संस्था लगायतले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनाउँदैछन्। आज आयोजना हुने संविधान दिवस सम्बन्धी कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुने भएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको घोषणा गरेका थिए। संविधान निर्माण भएर कार्यान्वयनमा आएको आज 10 वर्ष पूरा भएको छ। नयाँ संविधान लागू भएको घोषणासँगै नेपालको अन्तरिम संविधान 2063 खारेज भएको थियो। संविधान जारी हुँदा संविधान सभाको अध्यक्षका रूपमा स्वर्गीय सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो। संघीयता, धर्मनिरपेक्षता, समाजवादोन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लगायतका नयाँ व्यवस्था राखिएको यो संविधान जारी हुँदा संविधान सभाको प्रक्रियामा सहभागी दलका 537 जना सभासदले हस्ताक्षर गरेका थिए। नेपालको संविधान 2072मा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनप्रति कटाक्ष गरेका छन्। उनले बालेन लुक्ने तर आफू देखिने जनताको प्रतिनिधि भएको बताएका छन्। धरानमा आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग कुराकानीमा उनले भने, म देखिन्छु, उहाँ लुक्नुहुन्छ। हर्कले सबैले खोजेको बेला पनि ननिस्किने कहाँ लिडर हुन्छ उनले प्रश्न गरे। उनले बालेनलाई धरान महोत्सवमा बोलाएको स्मरण गरे। पहिलो त धरान महोत्सवमा बोलाएको थिएँ, उहाँसँग राम्रै हो सम्बन्ध, तर चाहिएका बेला उहाँ नआउनु हुँदो रहेछ, साम्पाङले भने। बालेनलाई जेन्जीले प्रधानमन्त्री बनाउन खोजेका थिए, तर किन ब्याक भएको भन्दै प्रश्न गरे। उनले बालेन प्रधानमन्त्री बन्न नआएपछि युवाहरूको माग आफूतिर नै भएको, तर उनले सुशीलालाई समर्थन गरेको बताए। मलाई खानेपानी र श्रम मन्त्रालयको जिम्मेवारी दिने सल्लाह भएको रहेछ, मलाई उपप्रधान तथा गृहमन्त्री दिने भन्ने पनि तयारी रहेछ। बालेनले नमानेको भन्ने आयो, भित्रबाट खेल्ने उहाँ नै हुनुहुँदो रहेछ, साङपाङले भने। अमेरिकी राजदूत डिन थम्सले नेपालकी अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। बिहिबार भएको भेटमा राजदूत थम्सले हालैका प्रदर्शनमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै नेपालको अबको शान्तिपूर्ण र लोकतान्त्रिक यात्रामा अमेरिकाको समर्थन दोहोर्याएका छन्। अमेरिका र नेपालबीच 78 वर्षभन्दा अघिदेखिको साझेदारीलाई स्मरण गर्दै दुवै पक्षले व्यापार, आर्थिक वृद्धि, विपद व्यवस्थापन र नेपालकै सबैभन्दा रूपान्तरणकारी पूर्वाधार साझेदारीका रूपमा रहेको एमसीसी सम्झौताका प्राथमिकताहरूमा छलफल गरे, जसले अमेरिका र नेपाललाई अझ सुरक्षित, सबल र समृद्ध बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले बजार अभाव देखाएर विद्युत उत्पादन रोक्न नहुने बताएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले नवनियुक्त ऊर्जा मन्त्री घिसिङलाई बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो माग पेश गरेपछि उनले देशको लागि अझ धेरै बिजुली आवश्यक रहेको बताएका छन्। देशका लागि अझै धेरै बिजुली चाहिएको छ, 20-30 हजार मेगावाट बिजुली चाहिन्छ। निजी क्षेत्रले लगानी गर्यो भने सरकारले लगानी नै गर्नु परेन। उनले भने बिजुलीको बजार छैन भन्ने होइन, बजार सिर्जना गर्ने हो। अहिले उत्पादन रोक्नतिर लाग्यौं भने 10 वर्षपछि ठूलो समस्या झेल्नुपर्छ। इपान अध्यक्ष गणेश कार्कीले पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले बिजुलीको बजार नभएको भन्दै लामो समयदेखि विद्युत खरिद सम्झौता PPA नै रोकिदिएको बताउँदै निजी क्षेत्रका लगानीकर्ताको मनोबल उच्च बनाउने गरी लगानी गर्ने वातावरण बनाउन मन्त्री घिसिङलाई आग्रह गरेका थिए। यसबारे प्रतिक्रिया दिँदै मन्त्री घिसिङले निजी क्षेत्रलाई अझ बढी लगानीका लागि प्रोत्साहन गरिने बताएका छन्। नियमावली निर्देशिका परिवर्तन भए पनि हामी मन्त्री परिषदबाटै गर्छौं, ऐन नै परिवर्तन गर्नु परे पनि अध्यादेशबाट गर्छौं, उनले भने। उनले ऊर्जा लगायत पूर्वाधार क्षेत्रको विकासका लागि वन क्षेत्रको समस्या समाधान नगरेमा असम्भव देखिएको बताउँदै यसका लागि प्रधानमन्त्रीसँग सल्लाह गरेर नियमावली निर्देशिकादेखि ऐन संशोधनसम्मको काम अघि बढाउने बताएका छन्। मन्त्री घिसिङले ऊर्जा पूर्वाधार लगायतका क्षेत्रमा वनसँग ठोक्किने ठोस समस्या र समाधानका उपाय सहित अघि बढ्न पनि इप्पानलाई आग्रह गरेका छन्। भेटमा मन्त्री घिसिङले आफू केही न केही परिवर्तन गर्ने हुटुटी सहित मन्त्री नियुक्त भएको भन्दै निर्णय गर्ने ठाउँमा आइसकेपछि यो वा त्यो भनेर समस्याबाट नभाग्ने स्पष्ट पारेका छन्। उनले PPA, RC, OD, म्याथप, कन्टिजेन्सी लगायत बारे आफूहरू जानकार रहेको बताउँदै समस्या समाधानका लागि पहल नै गर्ने बताएका छन्। भेटघाट कार्यक्रममा इपान अध्यक्ष कार्कीले ऊर्जा क्षेत्रको विकासका लागि मन्त्रालय, विद्युत विकास विभाग र नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने कामहरूबारे बुँदागत रूपमा बताएका थिए। गृह तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा नेपाल प्रहरीले देखाएको संयमता र सहनशीलताले राज्यलाई अकल्पनीय क्षति हुनबाट जोगाएको बताएका छन्। उनले यस्तो ऐतिहासिक र संवेदनशील घडीमा प्रहरीले प्रदर्शन गरेको व्यवहारको उच्च कदर गर्दै कुनै पनि प्रहरी कर्मचारीले ग्लानी महसुस गर्नुपर्ने कारण नरहेको स्पष्ट पारेका छन्। बिहिबार नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमणका क्रममा प्रहरी कर्मचारीहरूलाई सम्बोधन गर्दै मन्त्री अर्यालले अत्यन्त सीमित स्रोत साधनका बावजुद प्रहरीले आन्दोलनलाई संवेदनशील भएर सम्हालेको बताएका छन्। आन्दोलनको क्रममा नेपाल प्रहरीले निरन्तर बल प्रयोग र दमनको नीति अवलम्बन गरेको भए संकट अझै बढ्ने र राज्यले अझ ठूलो र अकल्पनीय क्षति बेहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्थ्यो। मन्त्री अर्यालले भने पूर्व सरकार विरुद्धको जनआक्रोशका बीच यहाँहरूबाट प्रदर्शित संयमतापूर्ण व्यवहारले ठूलो क्षति न्यूनीकरण गरेको मैले महसुस गरेको छु। यसका लागि कुनै पनि कर्मचारीले ग्लानी महसुस गर्नुपर्ने कारण छैन। नेपालकी पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारीले न्यायिक सेवामा काम गर्दा आत्मग्लानीको अनुभव हुने गरेको खुलासा गरेकी छिन्। बिहिबार काठमाडौँमा आयोजित महिला सरकारी वकिल सम्मेलनलाई सम्बोधन गर्दै उनले पेसागत यात्राका चुनौतीबारे व्यक्तिगत अनुभूति सार्वजनिक गरेकी हुन्। विवाह गरे, श्रीमती भए, कहिले ग्लानी भएन उनले भनिन्, तर यो पेसामा आउँदा भने पटक पटक आत्मग्लानी भएको छ, तर हामी आत्तिनु हुँदैन। म यो ठाउँमा पुग्न धेरै सङ्घर्ष पार गरेर आइपुगेकी हुँ। भण्डारीले महिलाको नेतृत्व हासिल गरेको वर्तमान अवस्थालाई सकारात्मक परिवर्तनको संकेतको रूपमा लिँदै सबैलाई आशावादी बन्न आग्रह गरिन्। अब हामी आएका छौँ, प्रधान न्यायाधीश महिला पाएका छौँ, राष्ट्रपति महिला पाएका छौँ, सभामुख महिला पाएका छौँ, महान्यायाधिवक्ता पनि महिला पाएका छौँ, यसमा हामी खुसी हुनुपर्छ उनले भनिन्। महान्यायाधिवक्ता भण्डारीले सरकारी वकिल सेवा र न्यायिक इतिहासको सन्दर्भमा 2008 सालमा पहिलो महान्यायाधिवक्ताको नियुक्तिदेखि सुरु भएको यात्रालाई स्मरण गर्दै उक्त सेवा सरकारको हकहितको संरक्षणमा महत्वपूर्ण रहँदै आएको बताएकी छिन्। आज हामी एउटा ऐतिहासिक क्षणको साक्षी बनेका छौँ। विक्रम सम्वत 2008 सालमा पहिलो महान्यायाधिवक्ताको नियुक्तिसँगै सुरु भएको यात्रा 7 दशक लामो संस्थागत विकास र सरकारको हकहितको संरक्षणमा सरकारी वकिलले निर्वाह गरेको गौरवशाली योगदानलाई स्मरण गर्दै नयाँ ऊर्जा र आशाको सञ्चार गरेको छ उनले भनिन्। कार्यक्रममा महिला सरकारी वकिलहरूको सशक्तिकरण, न्यायिक प्रणालीमा लैङ्गिक समानता र नेतृत्व विकासका विविध पक्षमा छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई वर्तमान नेपाल सरकारको उच्च प्राथमिकतामा निर्वाचन रहेको बताएकी छिन्। बिहिबार असोज 2 गते भारतीय प्रधानमन्त्री मोदीसँगको टेलिफोन वार्तामा उनले आउँदो फागुन 21 गतेका निम्ति घोषित प्रतिनिधि सभा निर्वाचन सरकारको सबैभन्दा बढी प्राथमिकतामा रहेको बताएकी छिन्। परराष्ट्र मन्त्रालयले बिहिबार जारी गरेको विज्ञप्ति अनुसार प्रधानमन्त्री कार्कीले टेलिफोन वार्तामा हालैको जेनजीको प्रदर्शनबारे भारतीय समकक्षीलाई जानकारी गराएकी थिइन्। उनले जेनजी प्रदर्शनकारीको मागलाई सम्बोधन गर्दै वर्तमान सरकारले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई उच्च प्राथमिकतामा राखेको बताएकी छिन्। टेलिफोन वार्तामा प्रधानमन्त्री कार्कीले आफू जवाफदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासनका निम्ति दृढ संकल्पका साथ अघि बढ्ने बताएकी छिन्। त्यसक्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपाल सरकारको प्राथमिकता अनुसार पूर्ण समर्थन र सहयोगको आश्वासन दिए। मोदीले नेपालको पहिलो महिला प्रधानमन्त्री बनेकोमा कार्कीलाई बधाई दिएका थिए। भारतीय प्रधानमन्त्रीले केही दिन अघि वाकको प्रदर्शनमा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। यो महत्वपूर्ण घडीमा भारत नेपालसँग एकताबद्ध भएर उभिएको पनि उनले बताएका थिए। टेलिफोनमा कुराकानी गर्ने क्रममा मोदीले नेपालको राष्ट्रिय दिवस संविधान दिवसका अवसरमा शुभकामना व्यक्त गरेका थिए। 2072 सालमा संविधान जारी भएको दिन असोज 3 गतेलाई नेपालले आफ्नो राष्ट्रिय तथा संविधान दिवसका रूपमा मनाउँदै आएको छ। प्रधानमन्त्री कार्कीले 75औं जन्मदिनका अवसरमा मोदीलाई बधाई तथा शुभकामना व्यक्त गरेकै थिइन्। उनले नेपाल र भारत बीचको ऐतिहासिक घनिष्ठ बहुआयामिक जनता जनता बीचको सम्बन्ध अझ सुदृढ हुँदै विश्वास व्यक्त गरिन्। दुवै प्रधानमन्त्रीले दुई देशका जनताको हितका निम्ति द्वैपक्षीय सहयोग र साझेदारीको गतिलाई निरन्तरता दिने प्रतिबद्धता दोहोर्याएको परराष्ट्र मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बिहानैदेखि काठमाडौँ जल्न थालेको थियो। सुरुमा प्रहरी एकाइ नेताका घर जल्न थालेका थिए। उपत्यकामा आगजनी सुरु भएपछि त्यसको प्रभाव देशैभर पर्न थाल्यो। देशभर रहेका सरकारी कार्यालयदेखि नेता, व्यापारिक प्रतिष्ठानसम्म आगजनी हुन थाल्यो। यता काठमाडौँमा लगत्तै नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आगो लगाइयो। त्यसपछि अन्य सरकारी कार्यालय, सर्वोच्च अदालत हुँदै दिउँसोदेखि सिंहदरबारमा पनि आगो लगाइयो। अलि केही बेरपछि राष्ट्रपति कार्यालय, शीतल निवास हुँदै बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास जल्न थाले। उता भैँसेपाटी स्थित मन्त्री क्वार्टरहरू दिउँसो नै आगजनी भइसकेका थिए। यति सब हुँदा राज्यका सुरक्षा निकाय मूकदर्शक बनेका थिए। नेपाल प्रहरीले बिहानै लगभग सरेन्डर गरिसकेको थियो। सशस्त्र प्रहरी बल प्रयासै नगरी ब्याक भइसकेको थियो भने सेनाले तमासा हेरिरहेको थियो। यता काठमाडौँमा रहेका राज्यका मुख्य सम्पदा दन्दनी जलिरहँदा दमकल राखेर बसेको काठमाडौँ महानगरपालिकाले भने अर्कै अवस्थामा थियो। महानगरका मेयर बालेन्द्र शाह बालेनमाथि पार्श्वमा बसेर जेनजी आन्दोलन चलाएको आरोप पनि छ। आन्दोलनकारीले रुचाएका र अघोषित आन्दोलनकारीका नेताको रूपमा लागिरहेका बालेनले नेतृत्व गरेको महानगरले भने दमकल पठाउन कुनै तदारुकता देखाएन। 24 गते दिनभर काठमाडौँ जलिरह्यो। राति सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति निवासमा आगो पुतपुताइरह्यो। यसरी काठमाडौँ र राज्यका प्रमुख निकाय जलिरहँदा महानगरले समयमा दमकल नपठाएको विषयमा मेयर बालेनको चौतर्फी आलोचना भइरहेको छ। आफ्नै भूगोलमा पर्ने देशका अमूल्य सम्पदा ध्वस्त भइरहँदा पनि ध्यान नदिएको, उल्टै फेसबुकमा स्ट्याटस लेखेर बसेको, सरकार बनाउने र भत्काउने खेलका लागि लागेको भनेर सामाजिक सञ्जालमै उनको चर्को आलोचना भइरहेको छ। काठमाडौँमा भएको आगजनी र महानगरले समयमै दमकल नपठाएको विषयमा मेयर बालेनको चौतर्फी आलोचना हुन थालेपछि त्यसको खण्डनमा उनले महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई अघि सारेका छन्। बिहिबार पत्रकार सम्मेलन गरी प्रहरी प्रमुख राजु पाण्डेले त्यो दिनको घटनाक्रमलाई आधार बनाएर दमकल पठाउन ढिलाइ भएको भन्दै मेयर बालेनको बचाउ गर्ने कोसिस गरेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी सचिवालयले जेनजी आन्दोलनका क्रममा देउवा निवासमा भएको आक्रमणपछि सामाजिक सञ्जालमा भ्रम फैलाइएको भन्दै एक वक्तव्य सार्वजनिक गरेको छ। बिहिबार जारी वक्तव्य जारी गर्दै सचिवालयका स्वकीय सचिव भानु देउवाले पार्टी र पार्टी नेतृत्वलाई बदनाम गर्ने दूषित मनसायले प्रविधिको गलत प्रयोग गरी भ्रामक हल्ला फैलाइएको भन्दै त्यस्ता सूचनाको पछि नलाग्न आम नागरिक तथा पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। विज्ञप्तिमा जेनजी आन्दोलनलाई धमिलो बनाउने र आफ्नो कुत्सित मनसाय पूरा गर्ने उद्देश्यले विभिन्न समूहले भदौ 24 गते बिहानदेखि आतंक सिर्जना गर्दै राजनीतिक दलका कार्यालय र नेताहरूको निजी निवासमा आक्रमण गरेको भन्दै उक्त आपराधिक क्रियाकलापको भर्त्सना गरिएको छ। सोही क्रममा सभापति देउवाको निवासमा प्रवेश गरी उनी, उनकी धर्मपत्नी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवा र छोरामाथि सांघातिक आक्रमण भएको विज्ञप्तिमा उल्लेख छ। यस्तो जघन्य आपराधिक घटनापछि पनि पार्टी र पार्टी नेतृत्वलाई बदनाम गर्ने उद्देश्यले विभिन्न सामाजिक सञ्जालहरूमा देउवा निवासमा अत्याधिक पैसा भेटिएको, जलेका नोटका थुप्राहरू निवास परिसरमा जताततै भेटिएको, पैसाको सुरुङ रहेको जस्ता समाचार सम्प्रेषण रहेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। सचिवालयले सामाजिक सञ्जालमा देखाइएको बङ्कर वा सुरुङ भनिएको संरचना वास्तवमा घरभित्र रहेको अन्डरग्राउन्ड पानी ट्याङ्की भएको स्पष्ट पारेको छ। विभिन्न सामाजिक सञ्जालमा घरभित्र रहेको अन्डरग्राउन्ड पानी ट्याङ्कीलाई विभिन्न अनुमान गरेर प्रचार प्रसार गरेको देखिएकाले उक्त पानी ट्याङ्की रहेको स्पष्ट गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। सचिवालयले जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ।
गृह मन्त्रालयले जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपीलाई जिम्मेवारीबाट हटाएको छ। काठमाडौँका एसएसपी विश्वराज अधिकारीलाई हटाएर उनको ठाउँमा एसएसपी रमेश थापालाई पठाइएको छ। थापा हाल प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत थिए। उनीले यसअघि जिल्ला प्रहरी कार्यालय कास्कीको कमान्ड समेत गरिसकेका छन्। 23 भदौको जेनजी प्रदर्शनमा प्रहरीले व्यापक बल प्रयोग गर्दा स्थिति नियन्त्रण बाहिर गएको थियो। भोलिपल्ट प्रदर्शनकारी संसद भवन प्रवेश गरेका थिए, तोडफोड र आगजनी गरेका थिए। पछि सिंहदरबार स्थित महत्वपूर्ण संरचनाहरूमा समेत तोडफोड र आगजनी भएको थियो। जेनजी प्रदर्शनको सुरक्षामा प्रहरीबाट गम्भीर चुक भएको विश्लेषण त्यही दिन गरिएको थियो। अर्थमन्त्री रामेश्वर खनालले 21 फागुनमा गरिने संघीय संसदको चुनावलाई आवश्यक बजेटका लागि दात्री निकाय वा छिमेकीको मुख नताक्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजको नवनिर्वाचित कार्यसमितिसँगको भेटघाटमा उनले चालु बजेट मार्फत आयोजना बैंकमा प्रविष्ट नगरेका 1300 भन्दा बढी आयोजना फेला परेको र ती आयोजनामा विनियोजित करिब 1 खर्ब 10 अर्ब रुपियाँ भेटिएको जानकारी गराएका छन्। चालु बजेटमा राखिएका गोष्ठी, बैठक लगायत विभिन्न शीर्षकको करिब 12 अर्ब रुपियाँ निकाल्न सकिने उनले जानकारी दिए। काम सुरु नभएका आयोजना पहिचान गरेर बजेट निकालिने उनले बताए। विशेष गरी त्यस्ता योजनाको बजेट निकालिँदैछ जुन योजनामा बजेट राखेपछि खर्च हुँदैन थियो उनले भने। मन्त्रीका अनुसार सरकारले निर्वाचनका लागि विनियोजन भएर बाँकी भएको रकम पुनर्निर्माणमा लगाउने तयारी गरेको छ। सरकारको प्रमुख लक्ष्य नै निर्वाचन भएको र यसअघि 3 तहको चुनाव गराउन 25 अर्ब रुपियाँ खर्च भएको हुनाले यसपटक त्योभन्दा कम बजेट खर्च हुन सक्ने आकलन गरिएको छ। तर सुरक्षालाई उच्च प्राथमिकतामा राख्नुपर्ने र कतिपय पालिकाका भवन जलेका कारण बजेट बढ्न सक्ने खनालको भनाइ छ। मन्त्री परिषदले अहिले नै निर्वाचन आयोगलाई परेको अप्ठ्यारो फुकाउन सबै काम गरिरहेको अर्थमन्त्रीले जानकारी दिए। आयोगले आवश्यक तयारी टुङ्ग्याउने बित्तिकै अर्थ मन्त्रालयले बजेटको व्यवस्था गर्ने तयारी गर्नेछ। उनले भने सरकारले त्यसका लागि बाहिर कसैको मुख हेर्नुपर्ने वा छिमेकी राष्ट्र कसैसँग कुरा गर्नुपर्ने अवस्था देख्दैन। अर्थ मन्त्रालयले तयार गरेको बिजनेस रिकभरी प्लान मन्त्रीपरिषद बैठकमा लैजाने तयारी भइरहेको उनले जानकारी दिए। पुनरुत्थान योजना रिकभरी प्लानमा सरकारको मात्र नभएर सबैको संलग्नतामा तयार भएको उनको भनाइ छ। अर्थमन्त्री खनालले तत्काल सरकारको प्राथमिकता आम नागरिकमा आत्मविश्वास जोगाउने र घाइते परिवारलाई उपचार पनि ज्यान गुमाएका परिवारलाई आर्थिक सहायता अथवा क्षतिपूर्ति उपलब्ध गराउने काम भइरहेको बताएका छन्। आन्दोलनबाट भएको नैतिक क्षतिको आँकडा संकलन गर्नका लागि शहरी विकास मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, जेनजीका प्रतिनिधि र अन्य निकायबीच टोली बनाएर काम थालेको खनालले बताएका छन्। खनालका अनुसार सार्वजनिक निकाय र संरचना पुनर्निर्माण गर्नका लागि बजेटबाटै रकम निकाल्नु पर्नेछ। पुगेन भने क्राउड फन्डिङ मार्फत जम्मा गरेर निर्माण गरिनेछ। त्यसका लागि तयारी पूरा भइसकेको जानकारी मन्त्री खनालले दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जेनजी आन्दोलनलाई वर्तमान राजनैतिक व्यवस्थाको असफलताको परिणाम भनेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बसेको बैठकले विज्ञप्ति जारी गर्दै राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनालाई मुलुकको संकट समाधानको अन्तिम विकल्प दोहोर्यायो। सरकारले गरेको दमनलाई इतिहासकै क्रूर घटना भएको भन्दै निर्दोष युवाको हत्या सरकारको औचित्यमाथि प्रश्न उठाएको बताएको छ। राप्रपाले दोषीमाथि कारबाही, 2046 पछि उच्च पदस्थहरूको सम्पत्ति छानबिन, प्रदेश संरचना खारेज, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको माग राखेको छ। युवाको चाहनामा समर्थन जनाउँदै शोक सन्तप्त परिवारलाई समवेदना व्यक्त गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमाले जनभावना विपरीत नजान आग्रह गरे पनि नसकेको बताएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा जारी सन्देशमा उनले सत्तामा भएकाले जनताको भावना नबुझ्दा समस्या उत्पन्न भएको आरोप लगाए। प्रचण्डले जेनजी आन्दोलन निर्णायक नबन्दै केवल अन्तरिम सरकार र निर्वाचन घोषणामा सीमित भएको बताए। उनले आन्दोलनको बलमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीका लागि संविधान संशोधन गर्न सकिने अवसर गुमेको उल्लेख गर्दै शासकीय स्वरूप परिवर्तन र इतिहास रच्ने मौका खेर गएकोमा दुःख व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रविलक्ष्मी चित्रकार गत 24 भदौमा आफ्नै निवासमा भएको तोडफोड र आगजनीमा गम्भीर घाइते भएकी थिइन्। उपचारका क्रममा उनको बायाँ हात काटिएको किर्तिपुर स्थित वर्ण अस्पतालले जनाएको छ। शल्यक्रियापछि हात काट्नुपर्ने चिकित्सकको सल्लाह अनुसार कारबाही गरिएको पारिवारिक स्रोतले पुष्टि गरेको छ। एन्टिबायोटिक उपचार बायाँ हातबाट भइरहेको अवस्थामा समस्या देखिएपछि हात काटिएको हो। शल्यक्रियापछि चित्रकारलाई वार्डमा सारिएको छ। अस्पतालले उनको स्वास्थ्य अवस्था अहिले स्थिर र सुधारोन्मुख रहेको जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी आन्दोलनपछि समाजमा विभाजन आउन नदिन सद्भाव तथा सहकारी अभियान सुरु गर्ने घोषणा गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले असहमतिलाई संवाद र सहिष्णुताबाट समाधान गर्ने पार्टीको अडान दोहोर्याएको छ। रासोपाले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिलाउन सरकारलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनायो। प्रवासमा मतदाता नामावली अनलाइन दर्ता, दूतावास विमानस्थलमा बायोमेट्रिक सुविधा र जेनजी पुस्ताका लागि विशेष दर्ता अभियान चलाउने योजना अघि सार्यो। असोज 1लाई शोक दिवस र असोज 3लाई शहीद श्रद्धाञ्जली दिवसका रूपमा मनाउने निर्णय गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 10 दिनपछि सैनिक ब्यारेकबाट बाहिरी भक्तपुरको गुन्डुमा बसाई सरेका छन्। जेनजी आन्दोलनका क्रममा हिंसा चर्किएपछि उनले प्रधानमन्त्री पदबाट राजीनामा दिएर सेनाको सुरक्षामा ब्यारेकमा बसेका थिए। तर बालकोट स्थित घरमा प्रदर्शनकारीले आगजनी गरेपछि त्यो बस्न अयोग्य बनेको छ। त्यसयता उनी डेराको खोजीमा थिए। गुन्डुमा रहेको डेराको व्यवस्था एमाले पोलिटब्युरो सदस्य तथा स्थानीय महेश बस्नेतले मिलाएका हुन्। बस्नेतकै घरमा पनि आगजनी भएकाले उनी समेत डेरामै बसिरहेका छन्। नेकपा एकीकृत समाजवादीले जेनजी आन्दोलनमा भएको दमन र घुसपैठको कडा विरोध गर्ने निर्णय गरेको छ। बिहिबार असोज 2 गते बसेको केन्द्रीय सचिवालय बैठकले भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको तोडफोड र आगजनीका दोषीमाथि कारवाही गर्न सरकारसँग माग गर्यो। बैठकमा महासचिव घनश्याम भूषालले जेनजीको आन्दोलन, त्यसको अपहरण र विध्वंस हाम्रो दृष्टिकोण र अबको मुद्दा शीर्षक प्रस्ताव प्रस्तुत गरेका थिए। बैठकले विचार मिल्नेहरूसँग एकता गर्दै बृहत वामपन्थी सहकार्यको बाटो खोल्ने, क्षतिको तथ्य संकलन गर्ने, निर्वाचन सम्बन्धी कार्ययोजना बनाउन तथा जेनजी आन्दोलनप्रति समर्थन दोहोर्याउने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशभर फैलिएको विनाश र खरानीमाथि उभिएर नयाँ संकल्प गर्नुपर्ने बताएका छन्। संविधान दिवसको पूर्व सन्ध्यामा उनले संविधानको मर्म र भावनालाई समातेर देशलाई आमूल परिवर्तन र समाजवादतर्फ लैजानै पर्ने बताएका छन्। दुई पटक निर्वाचन भए पनि संविधान कार्यान्वयन नहुँदा असल नेतृत्व आउन नसकेको उनले आरोप लगाएका छन्। मौलिक हक, कर्तव्य र नीति निर्देशक सिद्धान्त समेत लागू नभएको भन्दै संविधान संकटपूर्ण अवस्थामा पुगेको बताएका छन्। जेनजी आन्दोलन राम्ररी सुरु भएको पनि तानाशाही सरकारले गरेको दमनपछि विध्वंसकारी शक्तिले कब्जा गरेको उनको भनाइ छ। आन्दोलनमा आगजनी हुँदा उनकी पत्नी गम्भीर घाइते भएकी थिइन्। पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले नेपोकिड्स ट्रेनमा जोडिएर मौन बसेको लामो समयपछि आफ्नो भनाई सार्वजनिक गरेकी छन्। सामाजिक सञ्जालमा फैलिएको भ्रष्टाचार विरोधी आन्दोलनमा आफ्नो तस्बिर प्रयोग भएको भन्दै उनले आफू सेल्फ मेड पर्सन भएको दावी गरिन्। जेनजी आन्दोलनमा आफू कोल्याटरल ड्यामेज बनेको उल्लेख गर्दै उनले हार्डवेयर अध्ययन खर्च आफ्नै कमाईबाट बिहोरेको प्रमाणसहित खुलासा गरेकी छिन्। मिस नेपाल भएपछि ब्रान्ड, विज्ञापन र सार्वजनिक कार्यक्रम मार्फत कर तिरेर 3 करोड 12 लाख कमाएको र सोमध्ये करिब 1.5 करोड पढाइमा खर्च भएको उनले बताएकी छिन्। बाबु मन्त्री भएकैले अवसर पाएको भन्ने आरोप निराधार भएको उनको भनाइ छ। खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासेकी 26 वर्षीय रेश्मिका शिवा परिवारको बलात्कारपछि हत्या गरेको आरोपमा सोही गाउँपालिकाका एक किशोर पक्राउ परेका छन्। 30 भदौ राति घर नफर्केकी रेश्मिका मार्से सामुदायिक वनमा मृत फेला परेकी थिइन्। सहकारी संस्थामा कार्यरत र एक छोरीकी आमा रेश्मिकालाई कार्यालयबाट फर्किँदै गर्दा जंगलमा लगेर बलात्कारपछि हत्या गरिएको खुलेको प्रहरीले जनाएको छ। पक्राउ परेका किशोरले अपराध स्वीकार गरेका छन्, तर उनको जन्मदर्ता वा अध्ययनको प्रमाणपत्र भेटिएको छैन। स्थानीयले उनको उमेर 17-18 वर्ष अनुमान गरेका छन्। परिवार र स्थानीयले कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। आजका लागि अन्तिम समाचार। सन् 2026मा हुने 98औं एकाडेमी अवार्ड ओस्कर अवार्डको अन्तर्राष्ट्रिय फिचर फिल्म विधामा नेपालबाट अन्जिला सिफारिस भएको छ। The Academy of Motion Picture Arts and Sciences the Oscar अन्तर्राष्ट्रिय फिचर चलचित्र छनौट समितिले बिहिबार प्रेस नोट जारी गर्दै मिलन चाम्सले निर्देशन गरेको अन्जिला सिफारिस भएको जानकारी दिएको हो। समितिका अध्यक्ष विमल पौडेलले बिहिबार जारी गरेको प्रेस नोट अनुसार यस वर्ष ओस्कारमा प्रतिस्पर्धा गर्नका लागि दुई नेपाली कथानक चलचित्र गुन्यु चोलो र अन्जिला प्राप्त भएका थिए। दुवै चलचित्रको मूल्याङ्कनपछि प्राविधिक पक्ष, कथाको प्रस्तुति, चरित्रहरूको भावनात्मक विश्लेषण र कलात्मक शिल्पलाई ध्यानमा राखेर अन्जिला छनौट गरिएको उनले बताएका छन्। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।
आदरणीय जनसमुदाय र जेनजी युवाहरू, हजारौं शहीदको बलिदान अनि लाखौं जनताको त्याग र तपस्यापछि लेखिएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले 10 वर्ष पूरा गर्दैछ। जनता आफैले आफ्नो सम्प्रभुता स्थापित गरेको यो ऐतिहासिक संविधान नेपाली जनताको अविच्छिन्न आन्दोलनको उपलब्धि र जनक्रान्तिको दस्तावेज, जसको पृष्ठभूमिमा जनयुद्ध र शान्तिपूर्ण जनआन्दोलनको फ्युजन। भर्खरैको जेनजी आन्दोलनसम्म आइपुग्दा समयले संविधानको निरन्तरतामा अझ विस्तार र परिमार्जन मागेको छ। आजको दिन भर्खरैको जेनजी आन्दोलनदेखि लोकतन्त्रका लागि भएका सबै क्रान्ति र आन्दोलनहरूमा जीवन उत्सर्ग गरेका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। बेपत्ता, घाइते, अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछौं र त्यो बलिदानको उपलब्धि खेर जान नदिने संकल्प गर्दछौं। हामी यतिखेर 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा 23 गतेको नरसंहार र 24 गतेको विध्वंसले आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको छ। यतिखेर धुलो हेरेर निराश हुने छुट हामीलाई छैन। धुलो टकटक्याएर हामीले निर्माणको क्षमता र इच्छा शक्ति देखाउनु। अहिले सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न म सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्छु। देश र जनताप्रतिको हाम्रो निष्ठा र प्रतिबद्धता पुनर्निर्माणमा देखिनु पर्दछ। त्यसका साथै 23 र 24 गतेका घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग जोड दिएर माग गर्दछ। आदरणीय जनसमुदाय, जेनजी आन्दोलनलाई समयमै विवेकपूर्वक सम्बोधन गर्न नसक्दा मुलुक आज निकै तरल अवस्थामा प्रवेश गरेको छ। जनतामाथि राज्यले युद्ध थोपर्यो भने के हुन्छ त्यो हामीले बिहोरेर आएका हौं। हिजो जनयुद्ध हाम्रो रहर थिएन। जनतामाथिको शोषण, दमन, भेदभाव र हिंसा विरुद्धको प्रतिरोध थियो। सीमान्त वर्ग, लिङ्ग, जाति, क्षेत्र र समुदायको राज्यसँग बन्दुक उठाएर आफ्नो हक मागे। हजारौंको बलिदान, लाखौंको त्याग र तपस्यापछि माओवादी र सैद्धान्तिक दल 12 बुँदे सहमतिमा आए। 19 दिने जनआन्दोलन, बृहत शान्ति सम्झौता, अन्तरिम व्यवस्थापिका संसद र अन्तरिम सरकार हुँदै देश संविधान सभामा प्रवेश गर्यो। दलित, महिला, आदिवासी जनजाति, थारू, मुस्लिम, मधेसी, कर्णाली, सुदूरपश्चिम लगायत उपेक्षित उत्पीडित वर्ग र समुदायले आफै आफ्नो संविधान लेख्न बसे। पहिलो र दोस्रो संविधान सभामा शासन प्रणालीलाई यथास्थितिमा टिकाइराख्ने र अग्रगमनतर्फ लैजाने विषयमा।